हेलो एन्ड नमस्ते साथीहरू, यहाँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी पुदिनाको अचार बनाउन जाँदैछौँ। सुरुमा मैले आफ्नै बारीको पुदिना टिपेँ। एकदमै धेरै पानी पर्ने सिजनमा धेरै आउँदो रहेछ यो। त्यसपछि यसलाई धोई पखाली गरेर मैले अचार बनाउनको लागि रेडी गर्दैछु। यसको लागि चाहिँ सामग्रीहरू प्याज, तपाईँलाई गोलभेडा, कागती, लसुन, हरियो र रातो खुर्सानी चाहिन्छ। सुरुमा मैले सिलौटा लिएँ, त्यसमा मैले रातो खुर्सानी पहिला पिसेँ, त्यसपछि मैले लसुनलाई पिसेँ। अब यसपछि मैले पुदिनालाई हालेँ, मिन्ट, यसलाई पनि मजाले पिसेँ। गर्मी महिनामा यसको अचार खानुका फाइदाहरू पनि धेरै छन्। यसरी एकदम फाइन पेस्ट हुने गरी एकदमै राम्रोसँग पिस्नुपर्छ यसलाई। त्यसपछि मैले काँचो गोलभेडा नै पिसेँ। यसमा चाहिँ मैले सबै काँचो सामग्रीहरू प्रयोग गरेको छु। अब गोलभेडालाई पनि एकदमै मिन हुने गरी, मसिनो हुने गरी पिस्ने। त्यसपछि यसमा मैले मसिनो भइसकेपछि नुन हालेँ, थोरै जिराको धुलो हालेँ, हालेर मजाले पिसेँ। त्यसपछि मैले अब यसमा कागतीको रस हालेँ थोरै। अमिलो अमिलो ट्वाक्क पिरो भएपछि एकदमै मिठो हुन्छ यो अचार। खानासँग खानालाई त एकदमै बेस्ट हुन्छ गर्मी महिनामा। यसमा मैले अब हरियो खुर्सानी पनि काटेर राखेँ अनि काँचो प्याज पनि राखेँ। यसरी राख्दाखेरि स्वाद एकदमै मिठो हुन्छ र भातसँग खाँदाखेरि धेरै नै मिठो हुन्छ यो। यसले हामीलाई गर्मी महिनामा खाना नरुच्ने समस्या पनि हटाउँछ। हेर्नुहोस् त कति मिठो भयो देखिएको यो अचार। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला। Bye bye, have a good day.